क्लास 12 को 2077 को 40 मार्क्स फुल मार्क्स भएको एकाउन्टको इक्जाम हुन गइरहेको मोडल क्वेसनको क्वेसन नम्बर 11 को सोलुसन गर्न म गइरहेको छु। यो क्वेसन चाहिँ हाम्रो cost sheet and tender sheet अर्थात् युनिट अर आउटपुट कस्टिङ भन्ने च्याप्टरबाट आएको छ र यसको रिक्वायर्ड चाहिँ हामीलाई 2 र 4 गरेर 6 मार्क्सको क्वेसन यो हामीलाई सोधेको छ। आउनुहोस् सुरु गरौँ आजको क्लास। आजको क्लास सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने मेरो अर्को च्यानल यात्री the traveller रहेको छ, जसमा चाहिँ नेपालको विभिन्न स्थानमा रहेको भौगोलिक र सांस्कृतिक चिजहरूको बारेमा मैले त्यहाँनिर देखाउने कोसिस गरेको छु। मेरो यो प्रयासलाई यहाँहरूले प्रोत्साहन स्वरूप प्रोत्साहन गर्नुहुनेछ र सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा राख्दछु। हेर्नुहोस् त, यो क्वेसनको बारेमा पहिले चाहिँ अलिकति यो क्वेसनलाई व्याख्या गरौँ। यो क्वेसनमा a firm showed the following details of production for the previous year, अर्थात् यो कम्पनीले चाहिँ लास्ट इयर पुरानो वर्षमा सामान उत्पादन गर्दाखेरि यो यो चिजहरूमा प्रोडक्सन गर्दाखेरि चाहिँ कस्टहरू देखेको रहेछ। डाइरेक्ट मेटेरियलमा 6 लाख रुपियाँ लागेको रहेछ, डाइरेक्ट लेबरमा 4 लाख रुपियाँ लागेको रहेछ, फ्याक्ट्री ओभरहेडमा 1,60,000 रुपियाँ लागेको रहेछ, अफिस ओभरहेडमा 2,32,000 रुपियाँ लागेको रहेछ। अर्थात् यसको यो सामान बनाउँदाखेरि त्यसलाई यो हेडिङहरूमा लागेको कस्ट, लास्ट इयरमा लागेको कस्टहरू चाहिँ यति रहेछ। त्यस्तै गरेर अब यसले इस्टिमेट गर्यो मेड फर टेन्डर, अर्थात् टेन्डर सिट बनाउनको लागि यसलाई चाहिँ विभिन्न हेडिङहरूमा के कति लाग्यो भन्ने यसले दिएको छ। डाइरेक्ट मेटेरियलमा 7 लाख र डाइरेक्ट लेबरमा यसले 5 लाख रुपियाँ लागेको रहेछ। र प्रफिट यसले टेन्डर सिट बनाउनको लागि कति पर्सेन्ट खाँदो रहेछ भन्दा 25% खाँदो रहेछ, केमा भन्दाखेरि अन सेल्समा। त्यस्तै गरेर हामीलाई ट्रेडिङमा यसले, त्यस्तै गरेर यसले हामीलाई टेन्डर सिटको लागि फ्याक्ट्री ओभरहेड चाहिँ on the basis of direct labour, अर्थात् डाइरेक्ट लेबरको आधारमा फ्याक्ट्री कस्ट, फ्याक्ट्री ओभरहेड निकाल भन्यो। अफिस ओभरहेड चाहिँ on the basis of factory cost, अर्थात् फ्याक्ट्री कस्टको आधारमा हामीलाई यसले अफिस चाहिँ निकाल भनेर यसले टेन्डर सिटको लागि दियो। र हामीलाई रिक्वायरमेन्ट यसले कस्ट सिट र टेन्डर सिट सोध्यो। कस्ट सिटको लागि 2 मार्क्स र टेन्डर सिटको लागि यसले हामीलाई 4 मार्क्स भनेर छुट्यायो। अब मैले यहाँनिर यो कस्ट सिट र टेन्डर सिटको बारेमा पढाउनुभन्दा अगाडि के भन्छु भन्दा मैले कस्ट सिट र टेन्डर सिटको बारेमा डिटेल भिडियोहरू कस्ट सिटको दुईटा र टेन्डर सिटको दुईटा भिडियो बनाइसकेको छु। त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। त्यो भिडियो तपाईँहरूले हेर्नुभयो भने कस्ट सिट र टेन्डर सिटको बारेमा धेरै चिज बुझ्नुहुनेछ। मैले यहाँनिर धेरै डिपली बुझाउनु भन्दा यो हिसाबलाई सोलुसन मात्रै गर्नेतिर गइरहेको छु र यो हिसाबको सोलुसन मात्रै गर्दाखेरि तपाईँहरूले डिटेलमा बुझ्न नसक्नुहोला। डिटेलमा बुझ्नको लागि तपाईँले डिस्क्रिप्सनमा भएको भिडियोहरूलाई हेर्नुहोस्, यसले तपाईँलाई धेरै मद्दत गर्नेछ। अब मैले यहाँनिर डिटेलमा भन्नुभन्दा नि अलिकति थोरै सर्टमा के भन्छु भन्दा कस्ट सिटको बारेमा। कस्ट सिट भनेको के हो भन्दा कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनी जसले सामान उत्पादन गर्छ, सामान उत्पादन गर्ने म्यानुफ्याक्चरिङ कम्पनीहरूले सामान उत्पादन गर्ने क्रममा आफूले बेहोर्नु पर्ने कस्टहरूलाई सिरियल वाइज रूपमा राखेर बनाउने सिट नै के हो भन्दा कस्ट सिट हो। अब हामीले यहाँनिर कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीहरूले बेहोर्ने अथवा आफूले लाग्ने कस्टहरू, त्यसलाई लाग्ने कस्टहरू सिरियल वाइज रूपमा भन्नुपर्दाखेरि यसरी आउँछ। के आउँछ यो नम्बरमा भन्दाखेरि मेटेरियल हुन्छ, त्यसले बेहोर्ने मेटेरियल, बी नम्बरमा लेबर आउँछ, सी नम्बरमा फ्याक्ट्री आउँछ, डी नम्बरमा अफिस ओभरहेड आउँछ, यहाँनिर कस्ट भनौँ मेटेरियल कस्ट, अनि त्यसपछि ई नम्बरमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड आउँछ। अर्थात् कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले आफूले बेहोर्नुपर्ने खर्चहरू यही हेडिङ अन्तर्गत हुन्छ। मेटेरियलमा, लेबरमा, फ्याक्ट्रीमा, अफिसमा, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा, यही पाँचवटा हेडिङमा त्यसले आफ्नो खर्चहरू बेहोरेको हुन्छ। र यही चिजहरूलाई हामीले जोड्दै जोड्दै लगेर के बनाउँछौँ भन्दाखेरि कस्ट सिट बनाउँछौँ। अर्थात् यही चिजहरूलाई जोड्दै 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 हामीले लिएर गएर हिसाब यसको गरेको हुन्छौँ। अब हामीले यो हिसाब अन्तर्गत हामीले अहिले कस्ट सिट बना भन्यो, हामी कस्ट सिट बनाउनेतिर लाग्छौँ। अब हामीसँग यहाँनिर दुईटा कस्टहरूको डाटा छ। एउटा हेऱ्यौँ त यो मेटेरियल लेबरहरू पनि यो नि कस्ट हो, यो मेटेरियल लेबरहरू पनि कस्ट हो। एउटा डाटाबाट हाम्रो टेन्डर बन्छ, एउटा डाटाबाट हाम्रो कस्ट सिट बन्छ। अब विद्यार्थीहरूको नर्मल्ली के पोइन्ट अफ भ्यू छ भन्दाखेरि माथि दिएको पोइन्टबाट हामीले कस्ट सिट बनाउँछौँ, तल दिएको पोइन्टबाट हामीले टेन्डर सिट बनाउँछौँ भन्ने एउटा गलत बुझाइरहेको छ। त्यस्तो होइन। यसको सजिलो तरिका के हो भन्दा पुरानो डाटा, यो दुईटा मध्ये एउटा पुरानो हुन्छ, एउटा नयाँ हुन्छ, जुनसुकै तलमाथि हुन सक्छ। पुरानो डाटाबाट हामीले कस्ट सिट बनाउँछौँ, नयाँ डाटाबाट हामीले के बनाउँछौँ भन्दा टेन्डर सिट बनाउँछौँ। अब त्यो पुरानो डाटा र नयाँ डाटा कसरी छुट्याउने त भन्दाखेरि यहाँनिर हेर्नु त, प्रिभियस इयर भन्यो, लास्ट इयर भन्छ, पास्ट इयर भन्छ, ओल्ड डेट भन्छ। हो, यसरी आयो भने यो पुरानो डाटा हो, यो डाटाबाट हामीले कस्ट सिट बनाउँछौँ। अनि यहाँनिर यो टेन्डर भनेर यो टेन्डर दियो त सकिहाल्यो टेन्डरको लागि। टेन्डर नदिकन यहाँनिर के भन्छ भन्दा next year, new year, coming year, following year भन्दा फ्युचर बुझाउने वर्डहरू आयो भने यो डाटाबाट चाहिँ हामीले के बनाउँछौँ भन्दाखेरि टेन्डर सिट बनाउँछौँ। यसको मेन चिज यही हो, यो तलमाथि जहाँसुकै दियोस्। अब हाम्रो हिसाबमा यहाँ पुरानो डाटा यो हो, यो पुरानो डाटाबाट हामीले कस्ट सिट बनाउँछौँ। कस्ट सिट कसरी बनाउँछौँ भन्दा यही चिजहरूलाई सिरियल वाइज राखेर हामीले बनाउँछौँ। ल अब यहाँनिर जाउँ त, हाम्रो यहाँनिर डाइरेक्ट मेटेरियल्स कति छ भन्दा 6 लाख रुपियाँ छ, 6 लाख। अब यसमा हामीले जोड्छौँ के भन्दाखेरि डाइरेक्ट लेबर जोड्छौँ। डाइरेक्ट लेबर कति छ भन्दाखेरि 4 लाख रुपियाँ छ। यो जोडेपछि कति आयो भन्दाखेरि 10 लाख रुपियाँ आयो। यसलाई भन्छौँ हामीले प्राइम कस्ट भन्छौँ। यो आयो हाम्रो प्राइम कस्ट आयो। अब प्राइम कस्ट आइसकेपछि हेर्नु त हाम्रो मेटेरियलको खर्च भयो, लेबरको खर्च भयो, अब पालो के को आउँछ भन्दाखेरि फ्याक्ट्रीको पालो आउने हो। अब हामीले यहाँनिर फ्याक्ट्री ओभरहेड जोडिदिन्छौँ, फ्याक्ट्री ओभरहेड जोडिदिन्छौँ। मैले यहाँ सर्ट फर्म लेखेको छु ओएच भनेर। फ्याक्ट्री ओभरहेडमा कति पैसा भन्दा 1,60,000 रुपियाँ छ। यो 1,60,000 जोडिसकेपछि यसलाई आउने नामलाई भन्छौँ हामीले फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट पनि भन्छौँ। 11,60,000 रुपियाँ आयो, यसको नाम हो फ्याक्ट्री कस्ट। अब फ्याक्ट्रीको पनि भयो। अब पालो के को भन्दा अफिसको पालो। यो सिरियल वाइज अनुसार यो सिरियल हामीले तलमाथि गर्न पाइँदैन। अब त्यसपछि के को खर्च जोड्ने हो? अफिसको खर्च जोड्ने हो। अफिसलाई एडमिनिस्ट्रेटिभ पनि भन्छ। हाम्रो यहाँनिर अफिस ओभरहेड भनेर क्वेसनमा कति रुपियाँ दिएको छ भन्दाखेरि अफिस ओभरहेड भनेर हाम्रो 2,32,000 रुपियाँ दिएको छ। यो 2,32,000 रुपियाँ दिइसकेपछि यसलाई भन्छ कस्ट अफ प्रोडक्सन अथवा टोटल कस्ट। 13,92,000 रुपियाँ यो आयो। अब यो 13,92,000 रुपियाँ आइसकेपछि 13,92,000 रुपियाँ यो आइसकेपछि हाम्रो एन्सर कस्ट सिट यतिमै क्लोज हुन्छ। अब हामीले योभन्दा मुनिपट्टि सेलिङ एन्ड डिस्ट्रिब्युसन निकाल्दैनौँ, किनकि सेलिङ एन्ड डिस्ट्रिब्युसन छैन। नभएपछि यही हाम्रो कस्ट अफ प्रोडक्सन अथवा के भयो भन्दा टोटल कस्ट भयो। अब त्यसपछि हामीले यहाँनिर 3 घन्टाको इक्जाम भएको भए यहाँनिर हामीले प्लस प्रफिट भनेर निकालिदिएको भए पनि हुन्थ्यो, तर हामीसँग टाइम छैन, जम्मा 1.5 घन्टा मात्रै हुन्छ। हामीले जसरी भने 1 मिनट 2 मिनटको पनि धेरै भ्यालु हुन्छ। त्यही भएर हामीले यतिमै यसलाई क्लोज गरिदिएर कस्ट सिट सिद्धाउँछौँ। अनि हामी त्यसपछि अब के बनाउन जान्छौँ भन्दा टेन्डर सिट बनाउनतिर लाग्छौँ। यो टेन्डर सिट भनेको के हो भन्दाखेरि टेन्डर सिट भनेको कुनै पनि ग्राहक अथवा कस्टमरले हामीसँग सामानको डिमान्ड गरिसकेपछि अथवा त्यसलाई दिनको लागि सामान हामीले बनाइसकेपछि त्यो सामानमा हामीले लाग्ने कस्ट प्लस प्रफिटलाई एड गरेर बनाउने टेन्डर सिट हो। र यो प्रायः जसो हामीले सामान बनाउनुभन्दा अगाडि नै इस्टिमेट गरेको हुन्छ, यसलाई इस्टिमेटेड प्राइस पनि भन्छ। यो सामान बनाउनुभन्दा पहिले हामीले बनाएको हुन्छ, इस्टिमेट गरेको हुन्छौँ। अब यो हामीले यसको बेस, यो टेन्डर सिट पनि हाम्रो सबै केमा बेस हुन्छ भन्दा कस्ट सिटमै बेस हुन्छ। अर्थात् कस्ट सिट जसरी बनाउँछौँ टेन्डर सिट पनि त्यसरी बनाउँछौँ। खालि यहाँनिर आउने फ्याक्ट्री, अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसनको पोइन्टहरू मात्रै हाम्रो यहाँनिर अलिकति फरक हुन्छ, नत्र भने गर्ने प्रोसेस सबै हाम्रो त्यही हो। अब यो पनि टेन्डर सिट पनि हाम्रो कस्टमै बेस हुन्छ भनेपछि हामीले टेन्डर सिटको कस्टहरूलाई यहाँनिर राख्नेतिर लाग्छौँ। अब हामीलाई यहाँ डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएको छ, दिएको चिजलाई राखौँ। डाइरेक्ट मेटेरियल 7 लाख, त्यसपछि आएर डाइरेक्ट लेबर भनेर 5 लाख, यसलाई भन्छौँ हामीले प्राइम कस्ट। अब यहाँनिर हेर्नु है, यो टेन्डर सिट भनेकै कस्ट सिटको बेसमा बन्ने हो, अर्थात् कस्ट सिटबाटै टेन्डर सिट बनाउने हो हामीले। भनेपछि कस्ट सिटमा जे जे चिज छ त्यो त्यो चिज यहाँनिर सार्दियो हुन्छ, त्यही चिजहरू यहाँनिर आउने हो। अर्थात् अब हाम्रो यहाँनिर कस्ट सिटमा माथिपट्टि के छ भन्दा फ्याक्ट्री ओभरहेड छ। यो फ्याक्ट्री ओभरहेड राख्नु पर्यो। यो फ्याक्ट्री ओभरहेड राखेपछि हाम्रो के नाम आयो भन्दा फ्याक्ट्री कस्ट आयो। अब त्यसपछि अफिस ओभरहेड भनेपछि के आयो भन्दा कस्ट अफ प्रोडक्सन अथवा टोटल कस्ट आयो हाम्रो यो माथि भएको चिज। अर्थात् यो पेन मलाई हिजो बनाउँदाखेरि मेटेरियलमा पैसा लागेको छ, लेबरमा पैसा लागेको छ, फ्याक्ट्रीमा पैसा लागेको छ, अफिसमा पैसा लागेको छ भने यही पेन मैले फ्युचरमा अथवा भोलि बनाउँदाखेरि मलाई यो मेटेरियल पनि लाग्नुपर्छ, लेबर पनि लाग्छ, फ्याक्ट्री पनि लाग्छ, अफिस पनि लाग्छ। यदि क्वेसनले केही पनि भनेन भनेदेखि, नराख भन्यो भने छुट्टै कुरो, नत्र भनेदेखि हाम्रो माथि जे छ तल पनि त्यो सबै राख्नुपर्छ। अब यहाँनिर हेर्नु त, यो सब भइसकेपछि अब हामीलाई यहाँनिर के थाहा छ भन्दाखेरि यो क्वेसन अनुसार हाम्रो फ्याक्ट्री र अफिसको त हामीले माथिको राख्न पाइँदैन, हाम्रो फ्याक्ट्री र अफिसको यहीँबाट लिनुपर्छ। अब यहाँबाट लिनको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि यो यसले दिएको एडिसनल पोइन्ट, यहाँनिर केही हिडन दिएको हिन्ट्सहरू दिएको छ, यो हिन्ट्सहरू हेर्नु पर्यो। फ्याक्ट्री ओभरहेड चाहिँ on the basis of direct labour, अर्थात् फ्याक्ट्री ओभरहेडलाई चाहिँ डाइरेक्ट लेबरको आधारमा निकाल, अफिस ओभरहेडलाई चाहिँ फ्याक्ट्री कस्टको आधारमा निकाल भनेर यसले हिन्ट्स दिएको छ। यही हिन्ट्स अनुसार हामी अब सोलुसन गर्छौँ। मैले निकाल्न गइरहेको छु factory overhead for tender sheet, factory overhead for tender sheet, tender सिटको लागि फ्याक्ट्री ओभरहेड निकाल्न लाग्यो। अब यसको निकाल्ने फर्मुला के हो भन्दाखेरि जे निकाल्ने हो त्यसलाई माथि राख्ने हो। फ्याक्ट्री ओभरहेड निकाल्ने हो, फ्याक्ट्री ओभरहेड माथि गयो, फ्याक्ट्री ओभरहेड निकाल्ने हो, फ्याक्ट्री ओभरहेड माथि गयो र तलपट्टि बेस जे दिएको छ त्यही बेस राख्ने हो। क्वेसनले के बेस दिएको छ भन्दा डाइरेक्ट लेबर दिएको छ, मैले यहाँनिर बेस राखेँ डाइरेक्ट लेबर। ल फेरि भन्छु म, हामीले जे निकाल्ने हो, अहिले फ्याक्ट्री निकाल्न लाग्यो फ्याक्ट्री ओभरहेड माथि, अफिस निकाल्ने भयो अफिस माथि, सेलिङ निकाल्ने भयो सेलिङ माथि, अनि तलपट्टि जे क्वेसनले बेस दिएको छ त्यही बेस राख्यौँ। अनि त्यसपछि यो दुइटै यतापट्टिको भनेको फ्रम कस्ट सिटबाट हो, फ्रम कस्ट सिटबाट हो, इन्टु यो गरिसकेपछि इन्टु यहाँ मैले तल बेसमा जे राखेको छु त्यही बेस यतापट्टि पनि राख्ने। मैले यहाँ सर्ट फर्म लेखेँ अट्दैन भनेर उता डाइरेक्ट लेबर यो बेसको चाहिँ कहाँबाट हो भन्दाखेरि यो चाहिँ फ्रम टेन्डर सिट। ल हेर्ने, यो फ्याक्ट्री अफिसरको निकाल्ने फर्मुला, जे निकाल्नु पर्ने हो त्यसलाई माथि राख्ने। जस्तै फ्याक्ट्री निकाल्न लागेको फ्याक्ट्री ओभरहेड माथि गयो, बेस क्वेसनले दिएको हुन्छ, बेस भनेको त तल बस्नु पर्यो, बेसलाई तलपट्टि राख्यो, अनि इन्टु तल जे बेस राख्नु भएको छ तपाईँले त्यही बेसले मल्टिप्लाई गर्ने। जस्तै यहाँ प्राइम कस्ट भएको प्राइम कस्टले हुन्थ्यो र यो मल्टिप्लाई भन्दा यतापट्टिको यो दुईटा चाहिँ कस्ट सिट हो भनेर राख्ने, कस्ट सिटको एमाउन्ट राख्ने, यो भन्दा उतापट्टिको चाहिँ हामीले टेन्डर सिटको एमाउन्ट राख्ने। अब कसरी भन्दा यहाँ हेर्ने, factory overhead from cost sheet भनेको फ्याक्ट्री ओभरहेड भनेको 1,60,000 रुपियाँ, अनि त्यसपछि direct labour from cost sheet भनेको कति हो भन्दाखेरि 4 लाख रुपियाँ इन्टु डाइरेक्ट लेबर, तर त्यो डाइरेक्ट लेबर कहाँको हो भन्दाखेरि प्राइम कस्टको हो, त्यो डाइरेक्ट लेबर, तर त्यो डाइरेक्ट लेबर कहाँको हो भन्दाखेरि टेन्डर सिटको हो। भनेपछि टेन्डर सिटको डाइरेक्ट लेबर कति छ भन्दा 5 लाख गर्दाखेरि यसको एन्सर आउँछ रुपिज 2 लाख रुपियाँ, 2 लाख आयो। ल 2 लाख रुपियाँ के आयो भन्दा फ्याक्ट्री ओभरहेड आयो 2 लाख रुपियाँ गर्दाखेरि यो कति आयो भन्दा 14 लाख रुपियाँ। यो हाम्रो के आयो भन्दाखेरि फ्याक्ट्री कस्ट आयो। अब फेरि सेम हामी अगाडि बढ्नु छ, हामीलाई फेरि सेम के निकाल्नु छ भन्दाखेरि हामीलाई अफिस ओभरहेड पनि निकाल्नु छ। अब मैले फेरि भने office overhead for tender sheet, अब जे निकाल्ने हो त्यो माथिपट्टि हुन्छ भनेको अघि फ्याक्ट्री निकाल्दा फ्याक्ट्री ओभरहेड माथि थियो, अहिले अफिस निकाल्दा अफिस ओभरहेड माथि हुनुभयो।
Office overhead upon base त दिएको छ नि त क्वेसनले यहाँनिर, office overhead on the basis of के भनेछ फ्याक्ट्री कस्ट, बेस भनेको तलपट्टि हुन्छ फ्याक्ट्री कस्ट। यो चाहिँ कहाँबाट भन्दाखेरि फ्रम कस्ट सिट, यो कहाँबाट भन्दा फ्रम कस्ट सिट इन्टु, अब यहाँ मैले जे बेस राखेँ त्यही बेसले मल्टिप्लाई गर्ने, फ्याक्ट्री कस्ट छ, फ्याक्ट्री कस्टले मल्टिप्लाई गर्ने, फ्याक्ट्री कस्ट। यो चाहिँ कहाँबाट भन्दाखेरि टेन्डर सिटबाट हुनु पर्यो। ल अब यहाँनिर एमाउन्ट राखौँ, Office overhead from cost sheet, मैले माथिपट्टि गएँ, अफिस ओभरहेड हेरेँ 2,32,000 रुपियाँ upon factory cost from cost sheet. अब माथिपट्टिको फ्याक्ट्री कस्ट हेर्ने, फ्याक्ट्री कस्ट त यो हो नि त 11,60,000 रुपियाँ into factory cost from tender sheet. अब फ्याक्ट्री कस्ट टेन्डर सिटको कति हो भन्दाखेरि 14 लाख रुपियाँ हो। यो गर्दा रुपिस कति आउँछ हेरौँ। अब हामीले 2,80,000 रुपियाँ आयो, 2,80,000 रुपियाँ आयो, 2,80,000 रुपियाँ। र अब यो गर्दाखेरि टोटल कस्ट कति आउँछ भन्दा 16,80,000 रुपियाँ टोटल कस्ट आयो यहाँसम्म। अब टेन्डर सिटको लागि यहाँनिर हेर्नु त क्वेसनले के भनिदिएको छ भन्दाखेरि टेन्डर सिटमा चाहिँ प्रफिट पनि देखा भनेको छ यसले 25% अन सेल्समा भनेर। अब हामीले यहाँनिर प्लस गर्छौँ प्रफिट 25% अन सेल्स भनेर यहाँनिर देखाइदिन्छौँ। र यो गरिसकेपछि के आउँछ भन्दा हाम्रो टेन्डर प्राइस आउँछ। अब कतिमा टेन्डर दिने भन्दा टेन्डर प्राइस हाम्रो निक्लिन्छ। अब हामीले योभन्दा अगाडिको भिडियोहरू मजाले पढिसकेछौँ। प्रफिट निकाल्ने दुईटा तरिका, प्रायः जसो पर्सेन्ट आयो भने दुईटा तरिका। एउटा भनेको के भन्दा profit on dot dot percent on total cost भन्छ अथवा कस्ट भन्छ। कस्ट भनेको कति हो भन्दा 16,80,000को 25% भनिदिएको भए डाइरेक्ट हामी यसले काट्थ्यौँ। अर्को चाहिँ के भन्छ भन्दा 25% अन सेल्स अथवा टेन्डर प्राइस भन्छ। यसको निकाल भन्दा यदि क्वेसनले प्रफिट सेल्समा भनिदियो भने, प्रफिट सेल्समा भन्यो भने त्यो बेलामा हामीले प्रफिट सधैँ यो फर्मुला लगाएर निकाल्छौँ, total cost into given percent upon 100 minus given percent गरेर यो फर्मुला लाउँछौँ। अब यो क्वेसनमा टोटल कस्ट कति हो भन्दा 16,80,000 divided by 20 into 25 divided by 75 गर्दाखेरि हाम्रो यो क्यालकुलेसन गर्दाखेरि 5,60,000 रुपियाँ आयो, 5,60,000 रुपियाँ आयो। अब हामीले यो 5,60,000 रुपियाँ जोड्दाखेरि 22,40,000 रुपियाँ हाम्रो के आउँछ भन्दाखेरि टेन्डर प्राइस आउँछ। पहिले सुरु हामीले कस्ट सिट बनाउँछौँ र यही कस्ट सिटकै बेसको आधारमा, यही कस्ट सिटको हेल्पमा, यसकै सहारामा हामीले के बनाउँछौँ भन्दा टेन्डर सिट बनाउँछौँ।
यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ।